नमस्ते सम्पूर्णमा, सन्चै हुनुहुन्छ होला, म पनि सन्चै रहेको यहाँहरूलाई जानकारी गराउँदै आज पनि म यहाँहरूमाझ फेरि पुनः एउटा भिडियो लिएर यहाँहरूमाझ आउने म जमर्को गरेको छु। पक्कै पनि यहाँहरूले हेरेर साथ दिनुहोला र मेरो भिडियोहरू के कस्तो लागिरहेको छ यहाँहरूले कमेन्ट गर्न पनि नभुलिदिनु होला र मेरो भिडियो मन परेको खण्डमा लाइक सेयर गर्न नभुलिदिनु होला र यहाँहरू नयाँ हुनुहुन्छ मेरो युट्युब च्यानलमा जोडिनु भएको छैन भने पक्कै पनि सब्सक्राइब गरेर अल नोटिफिकेसनलाई पनि थिच्न नभुलिदिनु होला भन्दै आजको मेरो भिडियो के कस्तो हुनेछ पक्कै पनि यहाँहरूले सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला।
नमस्ते सेवा स्यामु राई युट्युब च्यानल हरपल यहाँहरूकै साथमा लाइक, सेयर, कमेन्ट अनि सब्सक्राइब गरेर माया गरिदिनुहोला। यहाँहरूलाई मनोरञ्जन दिन हरदम प्रयासरत रहनेछु। धन्यवाद।
हजुर आदरणीय मित्रहरू, आज चाहिँ म यहाँहरूमा समसामयिक अहिलेको विषयमा चाहिँ केही कुराहरू राख्न म अहिले उपस्थित भएको छु। त्यस्तो विशेष कुरा त छैन र पनि हामी एउटा नेपाली समाजमा अहिले सामाजिक सञ्जालहरू चाहिँ विशेष गरेर व्यापक रूपमा नै निकै नै चलन चल्तीमै आइसकेको एउटा देख्छौँ। हामी दैनिकी हाम्रो जीवन यापनको लागि एउटा सहज माध्यम गराउने सामाजिक सञ्जालहरू पनि हो भन्ने मेरो चाहिँ बुझाइ पनि रहेको छ। जसअनुसार अब जो नेपाल सरकारले चाहिँ नेपालको कानुन बमोजिम दर्ता हुनुपर्ने सामाजिक सञ्जालहरू, यो एपहरू दर्ता हुनुपर्ने, अन्यथा दर्ता नभए नेपालबाट चाहिँ हटाइनेछ, यसलाई चाहिँ बन्द गरिनेछ भन्ने जुन कुराहरू आइरहेको छ, यो कुराले कति फाइदा कति बेफाइदा गर्छ त्यो त अब आउने भावी दिनमा पक्कै पनि थाहा हुन्छ नै। त्यसले कति सकारात्मक कति नकारात्मक असर पार्छ भन्ने कुरो। तर तत्कालको लागि चाहिँ अब हामीले नेपाल सरकारको कानुनलाई पनि मान्नुपर्ने हुन्छ। सरकारको कानुन सम्बद्ध नाजायज पनि होइन, जायजै पनि छ। नेपालमा सामाजिक सञ्जालहरू दर्ता हुनुपर्ने र नियामक निकाय जो हुनुपर्ने, राख्नुपर्ने, एउटा अफिस राख्नुपर्ने नेपालमा सम्पर्क कार्यालय। नेपालको कानुन विपरीत सामाजिक सद्भाव भड्काउने, अन्य गतिविधिहरू गर्ने जस्ता नियन्त्रण गर्नका लागि चाहिँ पक्कै पनि त्यसको लागि एउटा नियामक नियन्त्रणको लागि एउटा सम्पर्क कार्यालय हुनुपर्छ भन्ने एउटा त्यो जायजै छ। यसले पक्कै पनि नेपाललाई फाइदा नै गर्नेछ र नेपालीहरूलाई भलाइ नै हुनेछ भन्ने मलाई लागेको छ। र अर्को कुरो चाहिँ अब के हुने भयो भने जो हामी फेसबुकहरू एउटा नेपाली समाजमा अहिले सबै प्राय अहिलेको आँकडा अनुसार 1.5 करोड नेपालीहरूले चाहिँ लगभग फेसबुक चलाउने गरेको एउटा आकलन रहेछ। फेसबुक बन्द हुँदाखेरि चाहिँ कस्तो एउटा असर चाहिँ पर्न जाने भयो भने हामी जस्तो परदेशमा रहने नेपाली र घरमा रहने हाम्रो घरको आफन्त, नरनाता, परिवारसँग चाहिँ सम्पर्क गर्नका लागि एकदमै सहज सजिलो माध्यम बनेको थियो जुन फेसबुक मेसेन्जर। यसले चाहिँ यो नहुँदाखेरि अलिकति पक्कै पनि असहज सिर्जना गराउँछ जस्तो लाग्छ र विभिन्न गतिविधिहरू, विभिन्न काम कार्यहरू देखि लिएको दैनिकी कुराहरूलाई पनि हामीले नजिकबाट विदेशमा बसेर पनि नेपालको गतिविधिहरू, गाउँघरको गतिविधिहरू, आफन्तहरूको गतिविधिहरू हामीले फेसबुकबाट चाँडोभन्दा चाँडो बोल्ने मौका नभए पनि हामीले थाहा पाइरहेको हुन्थ्यौँ। हामीलाई एकदमै सहज भइरहेको थियो। हाम्रो गाउँमा यस्तो भइरहेको छ, हाम्रो टोलमा यस्तो भइरहेको छ, हाम्रो नेपालमा यस्तो भइरहेको छ, हाम्रो जिल्लामा यस्तो भइरहेको छ, फलानाले यस्तो गर्यो, फलानालाई यस्तो भयो। अब कति त धेरै नकारात्मक कुराहरू पनि आए, तर सकारात्मक कुराहरूलाई लिँदाखेरि चाहिँ एउटा सञ्चार माध्यमको चाहिँ एकदमै सशक्त रूपमा नै फेसबुक रहेको मैले चाहिँ महसुस गरेको छु। त्यसले गर्दाखेरि अलिकति यसले हामीलाई त्योबाट चाहिँ अलिक वञ्चित हुने मेरो बुझाइ छ। अन्यथा अरू अब सम्पर्कमा रहन, आफन्तहरूसँग सम्पर्कमा रहन, बोलचाल गर्नका लागि त अन्य एपहरू छ, अन्य सामाजिक सञ्जालहरू, प्लेटफर्महरू जस्तै टिकटक, भाइबर लगायतका विभिन्न अन्यहरू छ। तर अहिले तत्कालको लागि चाहिँ त्यही फेसबुकहरूमै बढी हामी सक्रिय भएको, त्यसमै नै चलाइरहेको, त्यसमा नै सबै आफन्तजनहरूसँग सम्पर्कमा हामी रहँदै आएकोले गर्दाखेरि चाहिँ यसले अलिकति झ्याप्पै बन्द भइदिइहाल्यो भने के होला भन्ने चाहिँ कौतूहलता अलिकति ममा चाहिँ छाएको छ। तपाईँहरूलाई चाहिँ के कस्तो लागिरहेको छ यो विषयमा, तपाईँहरूलाई के कस्तो लाग्छ? कतिपयले त भनेको छ अब यो सरकारले चाहिँ आफ्नो गल्तीहरू ढाकछोप गर्नका लागि पनि सामाजिक सञ्जालहरूलाई चाहिँ बन्देज गराइँदैछ, बन्द गरिँदैछ भन्ने खालको कुराहरू पनि गर्ने गर्छन्। तर त्यही मात्रै पनि होइन, नेपालको कानुनअनुसार चल्नुपर्छ भन्ने मान्छे हो म चाहिँ। किनभने त्यो नेपालमा दर्ता भयो अनि मोनिटाइजेसन पनि फेसबुकले गरिदियो, दर्ता पनि गर्यो र सम्पर्क कार्यालय खोलेर विभिन्न आपराधिक गतिविधिहरूको, हिंसात्मक गतिविधिहरूको नियन्त्रण पनि त्यस नियामकले गरिदियो। त्यो सम्पर्क कार्यालयमा बसेको सम्पर्क व्यक्तिले पक्कै पनि त्यो त नियामक गर्छ। अनि त्यो भएकोले गर्दाखेरि यो चाहिँ मलाई आवश्यकता नै होला जस्तो लाग्छ। किनभने यसमा एकदमै सकारात्मक कुराहरू मात्रै छैन, विकृतिहरू पनि धेरै भएको छ। त्यो भएकोले गर्दाखेरि पक्कै पनि आउने भावी दिनहरूमा फेसबुकले चाँडोभन्दा चाँडो नेपालमा सम्पर्क कार्यालय खोलेर नेपालमा दर्ता गरेर मोनिटाइजेसन पनि दियो भने पक्कै पनि हामी नेपालीहरूले एउटा कमाइ खाने भाँडो पनि एउटा फेसबुकले प्रदान गर्छ। किनभने विभिन्न देशमा, अन्य देशहरूमा फेसबुकले मोनिटाइजेसन दिइरहेको छ, फेसबुकबाट अर्निङ गरेर राम्रो कमाइ गरिरहेको छ र नेपालमा बस्नुहुनेहरूले पनि कतिले गर्नुभएको छ, तर बाहिर जो बस्नुहुने आफन्तहरूसँग सम्पर्क गरेर के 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 त्यो मिलाएर गरिरहनु भएको छ। नेपालबाट चाहिँ त्यो नभएको कारणले गर्दाखेरि त्यो एकदमै समस्या भइरहेको छ। त्यो भएकोले गर्दाखेरि अन्य त यो इन्स्टाग्राम, वाट्सएप, इमोहरू भन्दा पनि अलिक बढी लोकप्रियता चाहिँ नेपालमा फेसबुक नै भएको मलाई चाहिँ लाग्छ। प्राय मान्छेले फेसबुकबाट नै विभिन्न गतिविधिहरू अपलोड गर्ने, फोटोहरू, आफन्तहरूसँग भेटघाटदेखि लिएको आफ्नो दैनिकी काम कार्यहरूसम्म सबैले त्यही फेसबुकमा नै सबैजनाले अपलोड गर्ने जुन गरिएको विभिन्न उहरू देख्न पाउँछौँ हामी। र एक हिसाबले फेसबुकले गर्दाखेरि विभिन्न ठाउँहरूको फोटो भिडियोहरू अपलोड गरेर विभिन्न ठाउँको दुर्गम ठाउँ तर अति सुन्दर ठाउँहरूको एउटा प्रचार प्रसार जस्तोमा पनि निकै ठुलो योगदान फेसबुकले पक्कै पनि दिएको छ। गुम्रामा रहेको ठाउँहरूको प्रचार प्रसार भएर पर्यटकीय गतिविधिहरू पनि बढेको छ कतिपय ठाउँहरूमा नेपालको। त्यसले गर्दाखेरि यो फेसबुक राम्रो हो, तर नेपालमा दर्ता भइदिएर चल्ने अनि उता मोनिटाइजेसन गरिदिने यो नियामकहरू राखिदियो भने त पक्कै पनि फेसबुकले राम्रो नै हुन्छ जस्तो मलाई लाग्छ। यहाँहरूलाई के कस्तो लाग्छ?
तपाईँहरूको पनि प्रतिक्रिया जनाउन नभुलिदिनु होला, कमेन्टमा लेखिदिनु होला तपाईँहरूलाई के कस्तो लाग्छ। यो मलाई चाहिँ मेरो भनाइ चाहिँ त्यही नै हो, किनभने फेसबुक दर्ता हुनुपर्छ, दर्ता भएर सम्पर्क कार्यालयहरू खोलिदिनुपर्छ र नेपाललाई पनि मोनिटाइजेसनको लागि खुल्ला गरिदिनुपर्छ। यति भयो भने पक्कै पनि नेपाल सरकारले पनि त धेरै कुराको उ गरेको छैन, त्यही दर्ता हुनुपर्ने अनि सम्पर्क कार्यालय राख्नुपर्ने, त्यो कुरो त जायजै होला जस्तो लाग्छ। किनभने हामी त्यति धेरै आक्रोश, अब सरकारले हो नराम्रो कामहरू धेरै गरे होला, तर यसलाई पनि त्यही खाल्डोमा हालिहाल्दाखेरि पक्कै पनि उचित नहोला जस्तो मलाई लाग्छ। किनभने केही नकारात्मक कुरोहरू पनि यसमा जोडिन्छ, त्यसले गर्दाखेरि सबै सकारात्मक मात्रै हुँदैन। पक्कै पनि हरेक कुरोको नेगेटिभ पोजिटिभ हुन्छ। हामीले नेगेटिभ कुरोहरूलाई मात्रै लिइरह्यो, नेगेटिभ कुरोहरू मात्रै बढाइरह्यो भने पक्कै पनि त्यसले हामीलाई फाइदा गर्दैन। त्यही भएर पोजिटिभ कुरोहरूलाई पनि हामीले सकारात्मक सोचहरू लिनुपर्छ। नकारात्मक सोचले हामीलाई पक्कै पनि पछाडि पार्छ। सकारात्मक सोच गऱ्यो भने हामी पक्कै पनि अगाडि बढ्न हामीलाई सहज हुन्छ जस्तो मलाई लाग्छ। यहाँहरूलाई के कस्तो लाग्छ पक्कै पनि प्रतिक्रिया जनाउन नभुलिदिनु होला भन्दै आजको मेरो भिडियो यहाँहरूलाई के कस्तो लाग्यो त्यो पनि कमेन्ट गर्न नभुलिदिनु होला। र अन्तिममा चाहिँ म के भन्न चाहेँ भने हामी फेसबुकमा जतिजना पनि आफन्तहरू जोडिरहेछौँ, अब ठ्याक्कै बन्दै भइहाल्यो भने त हामीले भाइबरहरू खोलेर अनि टिकटकहरू चाहिँ त प्रायःले अहिले चलाउने गरेको छ, भाइबरहरू पनि खोलेर हामीले सम्पर्कको माध्यम देश विदेशमा बस्नेहरूले चाहिँ गरौँ। टिकटकमा त अब कल हुँदैन, तर मेसेज, भोइस मेसेज, भिडियो मेसेजहरू त हुन्छ, तर भिडियो कल त हुँदैन। त्यो भएकोले गर्दाखेरि भाइबर मैले उत्तम विकल्प देखेको छु सम्पर्क गर्नका लागि चाहिँ। त्यो भएकोले गर्दाखेरि हामी विभिन्न ठाउँमा हामी आफन्त नरनाताहरू सम्पर्कमा रहने एउटा माध्यम भाइबर छ भन्दै यहाँहरूमा आज चाहिँ म मेरो भनाइहरू, मेरो भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। अहिलेसम्म तपाईँहरूले हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। फेरि अरू आउने भिडियोहरूमा पनि यस्तै यस्तै विषयवस्तुहरूलाई लिएर म आउने कोसिस गर्नेछु भन्दै आजको मेरो भिडियो के कस्तो लाग्यो पक्कै पनि हेरेर प्रतिक्रिया दिनुहोला। र यहाँहरू नयाँ हुनुहुन्छ, मेरो युट्युब च्यानलमा जोडिनु भएको छैन भने सब्सक्राइब पनि गरेर जोडिनु होला भन्दै आज चाहिँ म बिदा हुन चाहन्छु। हस् त, नमस्ते तथा बाई बाई।